जोहर बाबा मोहर बाबा माछी मारे जाए। ओ my God, तपाईँले धेरै कुरा नबटार्नुहोस् है, आउँ
गर गर गर।
हो। लौ न गणेश सर, खाइहाल्नुहोस्।
त्योभन्दा अन्त नगर्नु फेरि।
100को एक जोडी। हजुर एक्लै भइदिए त्यस्तै गरे जामा त ओ के हो यस्तो अचम्म?
म पनि हुन्थेँ।
दिनमा भेट भयो नि हाम्रो।
हेलो एभ्रिवान, आमामा साथीहरू, म त मेरो बुढीले भिडियो एडिट गरिसकेपछि पो देखेँ त मेरो ओठ कस्तो भएको रहेछ भनेर। बाप रे बाप, त्यो आफ्नो ओठ आफैलाई देखेर आफैलाई अप्ठ्यारो लागिरह है। ए भगवान्, म यस्तो ओठ लिएर कसरी हिँडेँ त्यहाँ भनेर। ए आमामा, फाइनली साथीहरू घर पनि एकदम आरामसँग पुग्यो, सकुशल हिसाबले पुग्यो। जाने बेलामा 2 दिन लागेको थियो भने आउने बेलामा एकै दिनमा आएँ, किनकि बाटो पनि थाहा भयो र पहाडमा कसरी चलाउने गाडी भनेर त्यो पनि नलेज भयो होइन। सो बुढाबुढी एउटा बाइकमा यस्तो रफ्तारका साथमा गएको थियौँ र रफ्तारकै साथमा आएका छौँ र हामीले त्यहाँ धेरै टाइम स्पेन्ड पनि गऱ्यौँ, किनकि रमाइलो पनि भयो, त्यहाँ धेरै कुराहरू पनि जान्ने मौका पाइयो होइन। किनकि यति टाढाको सफर भनेको चाहिँ हामीहरूले पहिलोचोटि गरेको थियौँ साथीहरू होइन। यति टाढाको सफरमा I know हजुरहरूलाई पनि रमाइलो भयो होला, हाम्रो यतातिरको ठाउँहरू हेर्न पाउँदा होइन, एकदमै धेरै मजा आयो होला। अहिले चाहिँ हामीहरू लुगा धुनको लागि जाँदैछौँ। ओ my God, हाम्रो लुगाहरू हेर्नु त, आमामामा, यहाँ एक झोला त्यत्तिकै छ, जुत्ता त्यस्तै छ, यहाँ एक बाटा लुगा यसरी थुपारेर राखेको छ मेरो बुढीले। आमामामा, अब यो सबै लुगाहरू धुन जानुपर्ने हुन्छ अब हामीहरूले। अब यो चाहिँ डोल्पाको धुलोहरू लिएर आएको धुलोलाई सफा त गर्नु पर्यो होइन बेबी?
अर्ग्यानिक।
डोल्पा मात्रै नभएर फोक्सुन्डोको पनि धुलो छ अलिअलि।
ए डोल्पाभरि सबैको त्यो बाटोभरि जाजरकोट, डोल्पा, रुकुम सबैको धुलो छ साथीहरू यहाँ।
आमा, यो दुई बुढाबुढीको मात्रै लुगा हो, हाम्रो गणेश सरको लुगा छुट्टै छ, उतातिर सुतेर व्यस्त मान्छे। आएको दिनदेखि सुतेको साथीहरू, हामी 2-3 दिन भइसक्यो रेस्ट गर्न लागेको। 3 दिनपछि चाहिँ यो भिडियो बनाउँदैछौँ हामीले, किनकि हाम्रो उतातिर भिडियो अपलोड भएको थिएन।
हामीले चाहिँ साथीहरू घरमा आइसकेपछि भिडियो अपलोड गरेको होइन। अनि तपाईँहरूले पनि यत्रो दिनसम्म यति धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको, यति धेरै हामी बिजी भयौँ, यति धेरै हामी त्यहाँ माथि चढ्ने बेलामा हुन्छ नि यस्तो भयो कि साथीहरू हामीले चाहिँ हजुरहरूको कमेन्ट म्यासेज केही पनि हेर्नै पाएको थिएनौँ कि, त्यति धेरै बिजी र प्लस र त्यहाँको नेट पनि राम्रोसँगै नचल्ने के साथीहरू। अलिअलि यति यस्तै यस्तै गऱ्यो भने अलिअलि चल्ने, नत्र भने भिडियो अपलोडको त कुरै छोडिदिनु के, त्यस्तो गाह्रो भएको थियो कि हामीलाई। अनि त्यति बेलासम्म चाहिँ हजुरहरूले यति राम्रो राम्रो कमेन्टहरू गर्नुभएको होइन, त्यति टाढा जानुभएको थियो फर्स्ट टाइम, तपाईँहरूलाई केही भयो कि बिरामी हुनुभयो कि किन केही अपडेट छैन भनेर यति धेरै कमेन्ट म्यासेजहरू गर्नुभएको थियो। Thank you so much हाम्रो युट्युब फ्यामिलीलाई। अनि हाम्रो भिडियो गइसकेपछि पनि तपाईँहरू यसरी हराउने काम नगर्नु है, अलिकति कतै भए पनि केही अपडेट छोड्नु भनेर चाहिँ हामीलाई कराइराख्नु भएको थियो। यो सबै चाहिँ हजुरहरूको माया हो साथीहरू।
अब चाहिँ साथीहरू हामी त्यति टाढा गए पनि जसोतसो गरेर हजुरहरूलाई कहीँ न कतै हाम्रो इन्स्टाग्राम, फेसबुक पेज, हाम्रो जुनसुकै कुरामा भए पनि एउटा म्यासेज छोडिदिनेछौँ कि हामी यस्तो यस्तो ठाउँमा छौँ साथीहरू भनेर होइन। किनकि हामीलाई अब थाहा थिएन कि साथीहरू आज गरौँला भन्यो फेरि त्यस्तै हुने, फेरि भोलि गरौँला भन्यो फेरि त्यस्तै हुने कि नेटहरू एकदम स्लो चल्ने, त्यति माथि टपमा गएको थियौँ नि त, अनि त्यहाँ त लाइटै नपाउने साथीहरू, सबै कुराहरू सोलरमा, सोलर दिनभरि चल्ने, दिनभरि हामीहरू हिँड्नै मात्रै हुन्थ्यो। अनि जति बेलामा हामीहरू बास बस्थ्यौँ त्यति बेलामा चाहिँ सोलर गइहाल्ने के, त्यो समस्या भएर मात्रै हो। Don't worry guys. अनि मेरो एउटा मायालुलाई हेरिदिनुहोस् न प्लिज, तपाईँहरूले मेरो मायालुको हालत कन्डिसन कस्तो छ भनेर के। आमा मेरो बाइकलाई के भयो यस्तो, डोल्पा धुलो, जाजरकोटको धुलो, सुर्खेतको धुलो, सबै धुलो बटुलेर लिएर आएको छ यसले। दुई बुढाबुढीलाई बसालेर लग्ने, एकचोटि पनि नलोटाउने बाइक भनेपछि साथीहरू वास्तवमै यो चाहिँ बवालै हो है। एकजना जाने हो भने, एकजना ट्राभलिङ गर्ने हो भने साथीहरू, एकजना त को त ढुङ्गामा अड्किँदै अड्किन्न होइन, दुईजना बस्दाखेरि चाहिँ अलिकति तल दब्दो रहेछ, सो that ढुङ्गामा फसिहाल्दो रहेछ साथीहरू।
यो हो क्या ढुङ्गामा ठोकिने, यो ठोकिने पछाडिको यो ठुलो स्ट्यान्ड हुन्छ नि, यो स्ट्यान्ड हो क्या ठोकिने यहाँबाट डङ डङ।
के हो बेबी ढुङ्गामा ठोकिने? हो, डङ डङ ढुङ्गामा ठोकिँदै साथीहरू। अनि त्यसपछि त्यही पनि दुईजनाले लगेकै हो है त्यति माथि बेबी।
तर यो ढुङ्गामा ठोकेर पुरै डिसब्यालेन्स हुन्थ्यो नि त नि, त्यो डिसब्यालेन्स हुने बेलामा त्यो ब्यालेन्स मिलाउनु नजाने भए त लोड्थ्यो फेरि, ब्यालेन्स मिलाउने तपाईँ ढुङ्गामा ठोके पनि लग्ने यो फेरि दुइटैको कम्बिनेसन चाहिँ खतरा मिलेको साथीहरू, कसम भनेको।
लोटेको रेकर्ड थियो किन बेबी?
लोटेनौँ हामी,
बरु हिँड्दाखेरि लोट्यौँ त्यो ओह्रालोमा।
हिँड्दा लोट्यो तर बाइकमा बस्दा चाहिँ लोटिएन। डिसब्यालेन्स चाहिँ हुन्थ्यो साथीहरू ढुङ्गामा ठोक्यो भने। अब सिधा गइरहेको ढुङ्गामा ठोक्यो भने त यस्तो यस्तो हुन्छ नि त, त्यो बेलामा चाहिँ ब्यालेन्स मिलाएर हटाइहाल्थ्यो मेरो बुढोले।
तर लोट्दा चाहिँ लोटेनौँ, बाटोमा आफ्नो खुट्टाले हिँड्दा चाहिँ लोट्यो बरु।
ओ यो चाहिँ साथीहरू होइन यस्तो बवाल बाइक रहेछ साथीहरू, किनभनेपछि अब धेरै प्रचार प्रसारण पनि भइरहेको छ रोडिज, इभन रोडिजमा पनि यही बाइकको प्रचार भइरहेको बेबी होइन।
हो र?
अनि के रहेछ भनेपछि साथीहरू होइन, कुनै पनि त्यस्तो अप्ठ्यारो ठाउँहरू आयो भने झ्याप्प ब्रेक हान्यो भने स्लिप नखाने के होइन बेबी। दुई बुढाबुढी बसिरहेको छौँ, झ्याप्प ब्रेक हान्दाखेरि एबिएस सिस्टम हो नि त साथीहरू यो, खासमा एबिएस सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ हामी नलोट्ने के, बिन्दास पाराले ब्रेक लाग्ने कि है।
लोट्न लोटेनौँ।
त्यस्तो स्पिडमा गइरहेको हुन्थ्यो।
फेरि खुट्टा पनि पुग्छ नि त टेक्नलाई, फेरि अल्को पनि छैन धेरै।
ग्राइबिलमा केही नभए भने मैले 50 55 60को स्पिड हाने होला के, त्यस्तोमा झ्याप केही अगाडि केही कुराहरू आउने बित्तिकै पनि ब्रेक हान्यो भनेपछि नलोट्ने के, यस्तो बवाल लाग्यो साथीहरू।
ग्राभेल। यो ठाउँ बाटो कस्तो थियो भन्नु त, यो ठाउँमा यता आफ्नो पिच रोड गर्नु लाग्यो नि, यहाँबाट पुरै यस्तो पिच, यहाँनिर कत्रो थियो भन्नु त, यहाँनिर सरी हो यतिको ग्याप थियो साथीहरू, यस्तै पिच रोड गर्न लागेको ठाउँ ठाउँमा यतिको ग्याप थियो, यतिको ग्यापमा फेरि एकातिर खाली थियो, एकातिर फेरि सरियाहरू मात्रै बिछ्या थियो।
यहाँनिर हो यत्रै थियो होला, यत्रै यत्रै यस्तो भन न, आधा बाटो यस्तो थियो अनि आधा बाटो यस्तै झ्याम्म हम्फाल्नुपर्ने।
यस्तो थियो।
अनि केही नभए पनि हामीले त्यसमा 25-30 किलोमिटर चलाइसकेपछि मात्र आएको थियो होला कि यस्तो बाटो। अनि यहाँबाट लिएर आउनुको सट्टा हामीहरू यतातिरबाट आइरहेको थियौँ कि साथीहरू, अनि झ्याप्प त्यस्तो आइदियो अगाडि।
यताबाट एक ठाउँमा यहाँनिर स्लिप खाएको त हामी आउने बेला पनि त्यो स्लिप खाएको त्यो थियो नि, ढर्का थियो बाटोमा।
झ्याप्प लाएर यस्तो बाटो आउने बित्तिकै त कहाँ लग्ने, यतातिर आउन सकेन साथीहरू, त्यहाँनिर हानेको त जम्प हान्यो गाडीले सिधा।
बा यस्तो भएको थियो कि बाटोहरू फेरि कस्तो रहेछ भने साथीहरू नि तपाईँहरू कुरै छोडिदिनु कि, राम्रो सम्मु खालको राम्रो बाटो देखिने, तर हुन्ने र त्यो बाटैको एङ्गलमा फेरि ढुङ्गा के, त्यो थाहै नहुने खालको के, अनि कहाँनिर गहिरो छ कहाँनिर के छ त्यो थाहै नहुने के कसम।
आम्मा।
बाइक हिँडिसकेपछि बल्ल ए यहाँनिर गहिरो रहेछ है, यहाँनिर यत्रो ढुङ्गा रहेछ भनेर मात्र थाहा हुने के, नदेखिने खालको के।
हो, तर बाटो चाहिँ बहुत फास्ट विकास भइरहेको यार होइन।
अझै हामी गएको
जाने बेलामा हामी कस्तो थियो बाटो, मेरो बुढीको पन्जा हराएको ठाउँ पनि यति छिटो त्यो ग्राभेल गरेर मान्छेहरूले होइन यति फास्ट विकास भइरहेको, तर हुनुपर्छ कि त्यस्तो पहाडहरूमा चाहिँ र त्यस्तो टुरिज्म ठाउँहरूमा चाहिँ त्यति छिटो विकास भएको चाहिँ एकदम धेरै नै मन पऱ्यो मलाई।
त्यो पानी पानी थियो नि बाटोमा, त्यो पुरै ग्राभेल।
सो साथीहरू thank you so much मेरो गाडीलाई पनि, र एकदमै राम्रो गाडी लिएको रहेछौँ। सामानहरू यसमा राखेर पनि दुईजना बसेर पनि हामीहरू
के होइन बिचरा।
दुईजना बुढाबुढीले फर्स्ट टाइम यति लङ राइड गर्दा पनि यो बाइकले हामीलाई सुसुरक्षितसँग ट्राभल गर्न सकियो। So thank you so much बाइकलाई, एकदम बवाल छ यो बाइक। हामीले चाहिँ खासमा बाइक लिँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले एमटी लिने सोचिरहेको थियौँ होइन। एमटी लिएको भए सायद बस्न पनि मिल्थेन, सामान राख्न पनि मिल्थेन र परिवारलाई लिएर पनि हिँड्न मिल्थेन। जुन बाइक लिएको छौँ अहिले फिलहालको लागि एकदम बेस्ट बाइक लिएको रहेछौँ भन्ने कुरा चाहिँ अहिले आएर फिल भइरहेको छ। सो अब चाहिँ लुगा धुन जाने हो कि बेबी? घाम फेरि बेकारमा गइहाल्छ फेरि।
जाउँ।
आजभोलिको मौसम तपाईँहरूलाई थाहा नै छ, आजभोलिको दिन तपाईँहरूलाई थाहा नै छ होइन। बिहान के गर्दाखेरि के भयो भने रात पर्छ भनेर भन्थे के मान्छेले। आमा के छ त हालखबर?
हजुर, हालखबर ठिकै छ। अब बितेको त भन्नु भएन, अब जाडोको मौसम आयो।
हो, किन गणेशलाई त्यत्तिकै बिना सरसल्लाह त्यत्तिकै पठाइदिनु भयो तपाईँले त्यहाँ डोल्पामा? गुनासो गरिराख्नु भएको थियो, मलाई एकचोटि पनि सल्लाह गरेन भन्दै हुनुहुन्थ्यो।
म त अब त जान्न भन्थ्यो के र।
कस्तो लाग्यो त भिडियोमा हेर्दाखेरि डोल्पा?
बाटो साह्रै राम्रो रहेछ, अब त जान्न भन्थ्यो। त्यहाँबाट भिनाजु दिदीले जाऊँ भने त गइहाल्लास् भने, नै जान्न म त उतिखेर पनि जान्न भने, अनि त्यसै टिकट काटिदिनु भएछ भन्थ्यो। त्यो त्यसै त होइन, पैसा दिनु हो भने।
ल त साथीहरू अब चाहिँ जाम त लुगा धुन जाम बेबी।
लग्ने कसरी हो भन्ने कुरा हो क्या, अनि यो कसरी बोक्नु फेरि त्यो त भनेको
लग्नु त लगिहाल्ला, तर धोएर ल्याउन पो गाह्रो हुन्छ त, धोएर ल्याउन गाह्रो हो नि, चिसो लुगा लिएर आउन।
गर्नु छ नि, त्यो कसरी बोक्नुहुन्छ भन्ने कुरा हो।
बोकिहाल्छु नि म। लौ त साथीहरू अब यात्रामा जय जति पनि लुगाहरू वेस्ट भएको थियो त्यो सबै लुगाहरूलाई फेरि रिफ्रेस गर्नको लागि जाँदैछौँ हामीहरू धुनको लागि। फाइनली डोल्पामा जे जति पनि लुगाहरू हामीले फोहोर गऱ्यौँ, से फोक्सुन्डोमा जे जति पनि लुगाहरू हामीले फोहोर गऱ्यौँ, अब तिनी सबलाई धुने मौका आइसकेको छ है त, धुने पालो आइसकेको छ। यो टाउकोमा हेर्नु न, यो भारी हामी दुई बुढाबुढीको आम्मा। अब यो टाउकोमा यसरी लिएर हिँडिसकेपछि फेरि एउटा कुरा याद आउँछ कि फेरि बेबी, सखिए हो टोहर बाबा मोहर बाबा माछे मारे जाए, सखिए हो टोहर बाबा मोहर बाबा माछे मार्ने जाए।
के कुरा
साथीहरू गजब छैन त यो भारी बोकाइ?
कस्तो टाउको आयो कि नि,
बेबी सामात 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 सामात। ए सो फाइनली साथीहरू आए अहिले चाहिँ हामीहरू लुगा धुने ठाउँमा आइसकेका छौँ।
ल
लुगा धुने नुहाउने यहाँको पानीलाई बारीमा सञ्चालन गर्ने ठाउँ चाहिँ यही हो हाम्रो। हजुरहरूले कतिपय भिडियोमा त देखिसक्नु भएको छ होला। सो अब यहाँ मेरो बुढीले, ओहो बेबी, ओहो
छि नगर्नु
ल है हजुर, 100को एक जोडी, 100को एक जोडी, 100को एक जोडी लुगा सुपथ मूल्यमा पाइरहेको छ। आज लगाउनुहोस्, भोलि फालिदिनुहोस्, 100को एक जोडी।
तातो तातो कहाँ फाल्ने भन्छ यति राम्रो राम्रो बाक्लो बाक्लो लुगालाई त।
सेकेन्ड ह्यान्ड भइसक्यो नि त, सो that.
Second hand भए पनि त क्वालिटी गएन नि त बेबी।
Oh really?
अनि
अझ एक वर्ष ठिक छ।
टिक्छ मजाले, एक वर्ष होइन अहिले 2-3 वर्ष टिक्छ, किनकि जाडोको लुगा धेरै फोहोर हुँदैन नि त।
ओके, ओ my God साथीहरू।
अब फोहोर त त्यस्तो ठाउँमा गएपछि हुन्छ साथीहरू, तर छिटो ऊ हुन्न के, च्यातिन्न के गर्मीको जस्तो। 2-3 महिना त हुन्छ त जाडो, 3-4 महिना।
ल है त साथीहरू, म चाहिँ जुत्ता धुने, जुत्ता पखाल्ने अनि लुगाहरू पखाल्ने काम, मेरो बुढीको मिच्ने काम। अब भट्टाभट हामीहरू आफ्नो कामतर्फ लाग्छौँ है त। लौ त साथीहरू, पापै कटाइए जस्तो पो भयो त साथीहरू। टाउकोबाट यत्रो भारी बोकिराखेको थियौँ, त्यो भारी भर्खर बिसा जस्तो फिल भयो। ल हेर्नुहोस् त हाम्रो यो लुगा धोइ सर त्यहाँ मेरो बुढीले अझ सुकाउँदैछ। आज आधा लुगा त अझ गणेश सरले लिन गइदिनु भयो, हामीले धोएको थियौँ र। ए अनि आधा लुगा ऊ पर पल्टने टोलीमा छन्, त्यहाँ पल्टने साइलोले भने जस्तो त्यहाँ छ। ए आधा लुगा। ए हाम्रो आमा यता, काली यता, काली ए काली क्या गर्ने है काली? आमा कस्तो लाग्यो त डोल्पाको भिडियो हेर्दाखेरि?
राम्रै लाग्यो।
हो जाने हो?
धन्न सक्दैन म त।
सौदिन सौथिन बा सौथिन। काली त धेरै नाटक नगर है। तेरो साथीलाई भेटाएको थियौँ हामीले उहाँ डोल्पामा। हजुर
साँड डोर्याइदिन्छु यहाँतिर ल्याएर बाँधिदिए है।
ल ल त साथीहरू, अब घरको एक दुईवटा काम पनि गरौँ। ल त साथीहरू, अब चाहिँ ढुनटुडुन पारामा चाहिँ मेरो बुढीलाई, कान्छी बुढीलाई धुन जानु पर्यो, नुहाउन लगेर जानु पर्यो।
कान्छी बुढी होइन,
के हो त?
साथी हो, बुढी होइन।
ए साथी हो, बेस्ट फ्रेन्ड हो फरेभरको लागि।
अँ अँ
ल त साथीहरू, गएर अब उसलाई पनि सफा गरौँ न त, आफू मात्रै ह्यान्सी लुक्स भएर चाहिँ बस्नुभन्दा नि अब यसो लाएर।
फुटेर यस्तो भए साथीहरू, हात मुख कुरै छोडिदिनु तपाईँहरूले, भिडियोमा देखिन्न साथीहरू,
होइन, यो भ्यासलिन लगाएपछि देखिन्न, भ्यासलिन लगाएर मात्र नजिकै लगाए पनि त्यस्तो देखिन्न क्या।
भिडियोमा कस्तो भएको छ कि फुटेर त आम्मामा। नि भ्यासलिन स्यासलिन लगायौँ, एकछिन घाममा बस्यौँ, अब चाहिँ फटाफट जानुपर्ने हुन्छ।
ओठ पनि रिकभर भइसक्यो,
बा ओठ त तपाईँ कस्तो भएको थियो कुरै छोडिदिनु कि बेबी।
ओठ पनि रिकभर भइसक्यो।
यतातिर जति जति तल तल झऱ्यौँ नि उति उति ओठ आफ्नो उसमा ठाउँमा आइरहेको थाहा छ, जति जति माथि गयौँ उति उति ओठ त बाबा बाबा निलो भएको थियो पुरै फुटेर।
ए ठाउँमा आयो। ल जाम अब
अनि यति यो सामान चाहिँ साथीहरू हामीलाई त्यो एक ठाउँमा माया गर्ने आमा आउनु भएको थियो नि त, बहिनीले चाहिँ आमालाई पठाउनु भएको अरे दिनु भनेर जिम्बु र त्यहाँको कालो सिमीको दाल पठाउनु भएको थियो थोर थोरै, त्यही भए पनि मम्मीलाई उतातिर पठाइदिउँ बर्दियातिर।
बहिनी।
अनि यो एक छाक भए पनि जिम्बु र दाल चाहिँ फुपूलाई पनि लगेर जान लाग्छौँ। अब हामीले त केही पनि ल्याएनौँ साथीहरू, किनकि यति धेरै महँगो के त्यहाँ, हामीलाई चाहिँ महँगो लाग्यो है।
ठिकै छ, जाने हो कि बेबी? प्रवचन अलिक कम गरौँ है, प्रवचन अलिक बढी भइरहेको के।
Let's go, ल let's go. उतातिर मलाई तिमीहरूले कति बेला हो च्याट्ट बनाउने भनेर भनिरह नि फेरि ब्याकग्राउन्डमा थाहा छ कि नै फेरि।
ल आज चाहिँ यसो खाइदिउँ कि भनेको सोचिरहेको छु साथीहरू।
हामीले के अरे मासु त खायौँ साथीहरू उतातिर, महँगो पनि, अनि अब थोरै पनि आफूले घरमा पकाएर खायो भने त आफ्नो हिसाबले अगाउन्जेल ढाडुन्जेल खाइन्छ नि त। अब बाहिर गएर खायो भने त अब त्यही हो, ठ्याक्क ठ्याक्क अड्कलेर यति यति हुन्छ साथीहरू। अब फेरि थपौँ भने पनि महँगो हुन्छ, त्यो भएर चाहिँ अब घरमै घरको राम्रो राम्रो राजालाई चाहिँ काटेर खाने विचार गरिरहेको छौँ। पुरै धुलो छ क्या बेबी, भर्खर नुहाएको के काम लाग्यो त नि यस्तोमा,
बस न, अलिअलि डोल्पाको धुलो नखाए त कहाँबाट हुन्छ त?
भयो नखाने अब त।
अब नखाने।
डोल्पाको धुलोले हैरान बनायो। त्यहाँ जाने प्लानिङ मेरो हो नि त, अनि मेरो बुढोले मलाई अब कतैतिर जाने प्लानिङ छ कि छैन भनेर छैन भनेर भनेछु। फेरि गएँ हामी, लौ त लाग्यो साथीहरू आफ्नो ठाउँतिर घुम्नुको मजै छुट्टै छ साथीहरू। यतातिर त जाडै हुन्न, उताको जाडो सम्झेर ओ my God जाडो
ल त साथीहरू, अब चाहिँ सरर लाएर डोल्पाको धुलोहरू फाल्नु पर्यो बाइकबाट। अब यहाँ चाहिँ बाइक धुने कार्यक्रम चलिरहेको छ है। के भयो?
के भएन। ल साथीहरू हामीले चाहिँ यहाँ पकौडी पनि खायौँ भोक लागेर, खाइसक्यो भिडियो।
खाइसकेपछि भिडियो तरिका हो यो,
अरू पकौडी चाहिँ बनाउनु पठाएको छौँ त्यहाँ आन्टीलाई घरमा लग्ने अनि फुपूहरूलाई पनि लैदिने भनेर।
खाइसकेपछि बाइक धुन लागेको मान्छे होइन र भने
अब बाइक धुँदै थियो नि त त्यहाँ, अनि छिटो यहाँबाट तरकारी पनि लान थियो, त्यही भएर तरकारी पनि लगाऊँ पकौडी पनि खाऊँ भनेर आएको साथीहरू। खाइसक्यो। दुई ठाउँमा,
दुई ठाउँमा प्याक गरिदिनु, 50-50।
एउटा प्लास्टिकमा 50को, एउटामा 50को, दुईटामा सजिलो हुन्छ नि त दिन, होइन बेबी? ल त यहाँ मजाले बनाउनुहुन्छ फेरि। लौ त साथीहरू रेडी भयो हाम्रो हिरो होन्डा।
अनि
हिरो रेडी भइसकेको छ।
साथीहरू वाक्स हानिदिएको आज, वाक्सको केही फाइदा र बेफाइदा चाहिँ भनिदिनु होला है। यसो बाइक चाहिँ नयाँ देखिया।
अघि न पुरै त्यो माटोको दागै दाग पनि देखियो, त्यही भएर चाहिँ हानेको। अनि एकजना यहाँ दाइले चाहिँ भन्नुभयो कि वास हान्ने होइन कलर जान्छ भनेर भन्नुभयो, वाक्स कलर जान्छ भन्नुभयो होइन।
वास नै वाक्स।
अब जान्छ कि जाँदैन अब हेरौँ, लेसी पहिलोचोटि हानिदिएको।
ल जाउँ त अब।
ल जाम, बल्ल भयो नि राम्रो। बिचरा कस्तो भएको थियो कि टाटर बाटे मान्छे पनि आजै नआएको फेरि साथीहरू। हामी आएबाट 2 दिन रेस्ट गऱ्यौँ, सुत्या सुत्दै भिडियो पनि बनाइएन।
तेल पनि फुल हो नि त फेरि, तेल पनि फुल।
तेरो पनि फुल बनाइदिउँ आज। ल अब कताको हो त नि यात्रा फेरि?
एकदम फुपू घर एकछिन।
ल साथीहरू कमलको फुल फुल्ने ठाउँमा हेर्नु त माछा मारेर सबै।
माछा कहाँ लिएर आउनुभयो?
ओखै
माछा लिएर आएको उताबाट। यहाँ यत्रो माछा हुँदा हुँदै फेरि माछा कहाँबाट लिएर आउनु भयो?
पुरै माछा मार्नु यहाँ पनि तलाउ त पुरै कस्तो बाहा साथीहरू थाहा छ, लिपे जस्तो बाहा पुरै माछा मारेर। आमामामा अब त कमलको फुलसुल भ्याइयो। उतातिर बाटोतिर पनि सब मारिसक्नु भयो होला बेबी, उतातिर कमलको फुलमा फुपूहरू पनि आइयो। के भन्नुभयो
त्यो डोल्पा के मलाई त देखेरै जाने मन लागेन।
डर लाग्यो बिचरा सानोले जाने मन गरिरहेको थियो साथीहरू, नगएर सही गर्यो सानो।
हो र?
गएको भए त भिनाजु र दिदीको जस्तै हालत हुन्थ्यो।
बाटो देखेपछि नै
कस्तो लाग्यो फुपू बाटो, गाउँ ठाउँ?
मलाई त ठिक लागेन।
डर लाग्यो है।
कस्तो उराहट लाग्दो के।
बाटो नि। हामी त यहाँ आछौँ नि, यहाँको यो साथीहरू होइन अनेस्ट हिसाबमा यहाँ आएर यो बाटो हेर्दा यताउता हेर्दाखेरि कहाँ हो कहाँ आयो जस्तो लागिरहेको त्यो अस्तिको त्यहाँको त्यो कुराहरू धेरै दिमागमा छापेछ क्या बेबी।
हेलुसिनेसन धेरै भयो कि त्यहीँको कुरामै बाँधिराख्यौँ कि हामी।
अब अझै पनि लागिरहेछ कि त्यो उकालो त्यो ओह्रालो त्यो बाटो कसरी हिँड्ने होला भन्ने लागिरहेछ नि। अनि यहाँ बाहिर यताउता बाटो हेर्दा घर हेर्दा राम राम कहाँ आएछौँ हामी त त्यहाँ ठाउँमा थियौँ भन्ने लागिरहेछ कि। कसम भनेको पहिलोचोटि गएको यस्तरी दिमागमा मनमा छापेछ नि कुरै छोडिदिनु के।
बाइक पनि यस्तो कन्डिसनमा आएको थियो, अहिले भर्खर सफा गरेर लिएर आएको धुँदै थियो।
हो त नि, ओठ त ठिक भएछ नि फुटेको।
भर्खर
फुपूले पनि नोटिस गर्नुभएको रहेछ कस्तो भएको थियो कि मेरो ओठ, मैले पनि नदेखेको फुपू।
कस्तो ओठ फुटेर बिचरा।
पुरै आँखा नमिल्ने हाँसो नमिल्ने पुरै कस्तो चिरा चिरा परेर कस्तो भएको थियो।
मैले हेरेको थिएँ
2 दिन रेस्ट गरेँ त्यसपछि ठिक।
गणेशको नाक त अझ देखाउँदै देखाएनौँ साथीहरू हामीले।
त्यो गणेशको नाक त अलिक
यहाँदेखि त पुरै छाला गएर यहाँसम्म पुरै ओखै त्यो नाक हेर्ने बेला त घिनलाग्दो भएको थियो किन बेबी भन्नु त। त्यो नाक हेर्दै बाबा आमाहरू हाँस्दै कि त्यो सर्पले काँचुली कसरी फेर्छ ठाउँ ठाउँमा, त्यस्तै हो नि यतिको नाकको टुप्राभरि त छिक कस्तो भएको थियो सिगान फाल्नाले। रातभरि फेरि नाक बजाएर सुत्न नदिने फेरि गणेशले।
कालो कालो भएर आएको छ।
कालो भछौँ हावापानी चेन्ज भएर के।
तर खाना चाहिँ लास्टै मिठो हुने फुपू, त्यो ठाउँमा खाना यति मिठो हुने कुरै छोडिदिउँ होइन
लौ न यहाँ
के हो यो?
पावर कोसेली हजुरहरूलाई,
पाहाडको सिली हो।
के आयो त्यस्तो डोल्पाबाट?
डोल्पाको पावर कोसेली। डोल्पाबाट धेरै केही आएन, अलिकति
त्यो के फल्यो होला र केही थिएन त
ए सबै कुरा कति महँगो, त्यहाँबाट केही किन्न सकिन्न।
खानेकुरा।
किनेर राख्नु पर्ने
अनि
यही पनि हाम्रो एकजना त्यो माया गर्ने मान्छेले दिनुभएको, त्यही एक गुन्सा खानु भनेर जिम्बु र दाल। अनि यो पकौडी चाहिँ यहीँबाट ल्याएको कि मन्डीबाट।
आऊ
जानु हामी गइहाल्छौँ, हामी ढिलो बस ढिलो बस के
एकछिन बसौँ न त। कहाँ आउने खाम बसेर आऊ।
खानु तपाईँहरू हामीले खाएर आएको।
हामीले ल्याइदिएको
ए यहाँ त अर्को भाग पनि छ त हाम्रो घरको लाग्यो यो पनि। ओइ सबै दिन लाग्यो है।
घाटा लाग्यो फेरि बस्दैन एकछिन।
यहाँ लौ लौ एउटा प्लास्टिक तपाईँलाई एउटा प्लास्टिक मलाई। साथीहरू हामी मन्डीबाट निस्किसक्यौँ, यति टाढा होइन, तर त्यहाँ तिनजना भाइ बहिनीले यति धेरै चिच्याइराख्नु भएको छ बिचरा नि, माया लाग्दो के। त्यही भएर हामी फर्केर जान लाग्यो फेरि। तिनीहरूको त्यो मायालाई हामीले इग्नोर गरेर जान सक्दैनौँ, किनकि हामीले बाई त गरेको, तर पनि उनीहरूले त्यहाँबाट बोलाइरहेको छन् कि हेरिरहेको छन् कि हामीलाई बिचरा। हेलो
हो र।
हेर्छौ
तिमीहरूको लागि फेरि फर्केको हामी।
हामी फेरि फर्केर आएको त नि। हाल्नु होला यो भ्लगमा हेर्छु। हो कहाँदेखि आएको तिमीहरू?
आउँछ हौ, तिमीहरू पनि आउँछौ अब। हो
ए बाई। ल त साथीहरू लाग्यो मन्डीबाट चाहिँ हामीले तरकारी पनि किन्यौँ होइन। अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। घर फेरि आज हाम्रो छुट्टै प्लानिङ छ नि त, झन् छिटो जाने भनेको साथीहरू अँध्यारो हुन लागिसक्यो। लौ त साथीहरू घर पनि आइयो फाइनली, तर हाम्रा घरका मान्छे कता गए?
ल त साथीहरू घर पनि आइयो। आमा यता आउनु त, यता यता आउनु त, यता आउनु त। ल हेर्नुहोस् त कस्तो छ हिरो हाइट
प्वाक प्वाक। यो पाङ्रा किन भयो त त्यस्तो?
थोरो छ
पाङ्रा के
पाङ्रा त टेकेर आउँछ त नि।
त्यो त, त्यो भुइँ टेक्दैन नि त त्यसले। आमा यता आउनु त, कस्तो छ? उताबाट डोल्पाबाट आउने बेला कस्तो थियो, अहिले कस्तो भयो?
माल भयो, अब
माल भयो?
हिरो हिरो
माल भयो।
यहाँ घरै सफा गर्नु भनेर।
अघि कमाल थियो, अहिले माल भयो।
अँ
ल
अहिले त हिरो टाइट भएछ।
त्यही
हिरो टाइट, अनि त्यसपछि यतातिर पछाडितिर लाइट छ फेरि,
छ पछाडि लाइट
अब त्यो लाइट फेरि।
पछाडि लाइट।
सही भयो, सही भयो।
ठिक छ, राम्रो देखियो।
नयाँ देखेछ क्या तर तर नयाँ त नयाँ त हो त, कहाँको पुरानो हो र?
हो कहाँ पुरानो हुनु बेबी, भर्खर किनेको 2-3 महिना पनि भएको छैन, अनि त्यसपछि पुरानो भन्न त पाएन त।
दुई महिना पनि भएन र किनेको? हामी 2 महिनामा अड्डेको जस्तो लागिरह मलाई भन्न त।
ए हो, हाम्रो माइन्ड सायद गणेश सरलाई खोज्न गएदेखि फ्रिज भयो जस्तो छ। कति महिना भयो साथीहरू तपाईँहरू भन्नुहोस् ल।
ल त हिरो भयो हिरो।
हिरो टाइट भयो,
वाह
यस्तो पनि हुन्छ बेला बेलामा, फेरि गाह्रो हुन्छ नि त फेरि यस्तो।
त्योभन्दा अन्त नगर्नु, फेरि पल्ट्यो भने धौ हुन्छ फेरि। ल त अब के हो त आजको हाम्रो तयारी?
ओहो आजको तयारी खै आमा, कुकुरी कहाँ?
अलि पुसको महिना जाडो गरेपछि खाने कि भने कि कुरो लाग्यो
हेर्नु न त, हामी माछा लिएर आउँथ्यौँ त नि।
तपाईँले धेरै कुरा नबटार्नुहोस् है आमै।
गर गर
हो ल निकालौँ त अब।
आगो बालिदिएर
ल पानी तताउनु पऱ्यो।
आमाले इजाजत दिइसकेपछि बाँकी अरू कसैले इजाजत दिनै पर्दैन। फोक्सुन्डोको यात्रामा धेरै नै टाइट भयो साथीहरू। भिडियो गएको कहिले कहिले अहिलेसम्म मुखमा फोक्सुन्डो झुन्नेको झुन्नै छ है। सो त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीहरूले oh my god, this is called our chicken dinner.
कत्रो छ Chicken dinner. यता हेर्नु न, यहाँ फेरि हेर्नु न यिनीहरूको प्रगति हेर्नु है यहाँ।
उभिन सक्दैन के लडेर?
यता हेर्नु, यहाँ हेर्नु, लडेर हेर्नु न, दुईटा दुईटा उस त, दुईटा उस
ल ठिकै छ, अब लड्दैनन् अब। ओ ओ के हो यस्तो अचम्म? हेर राम, मुखैभरि हान्दियो त मेरो बुढीको त। ल हेर्नुहोस् त साथीहरू, आमामा कत्रो छ भाले बेबी, सकिन्छ त?
तर हान्छ यार, सकिन्छ।
त्यो घाउ भएको के अस्ति अस्ति गरेर घाउ भएको
हो लडेर दुइटा
दुईटा हेर्नु न, यहाँ हेर्नु, यहाँ पनि गाउँ गाउँ राखे।
प्रगति,
हाय
दुइटा लडेर। आहा यो खाना पाए कस्तो हुँदो, यो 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 यो
यो त मिठो लाग्दैन, अर्को हुन्छ कचा।
गजब हुन्छ नि बेबी। आज चाहिँ हामीहरूले पानी हान्दैछौँ है, पानी बवाल पाराले।
गातो बाले यहाँ यो 3.5-4 किलो होला।
कति किलोको छ बेबी? हो आमामा, किन यस्तो डल्लो पारेको? भालेलाई त अलिक ठुलो पार्नु पर्यो त यार।
हेर्नु अनि हान्छ त अनि यसको बाजे। ल
हो यस्तो हो।
कुकुरी कहाँ अघिबाट कराइरहेको थियो, अनि त्यसपछि अब मेरो पालो कहिले कहिले भनिरहेको थियो, तेरो पालो आइसक्यो अब साथी।
हो ल त साथीहरू, टोलीहरूले त यहाँ त खानासाना बनाएर रेडी गरिसकेका रहेछन्, हामी त थाहै नै।
सबलाई बोला
यहाँ त अहिले भर्खरै हामीहरू आयौँ है। बेबी कति बेला त खाना?
कसले बनाएर राखेर, त्यो कोटोलले बनाएर राखेर खान थाहा पाउनु भएन।
यता लाउरे टोलीले
गाह्रो
भइसक्यो त खाना? खै एकचोटि हेरौँ न त कस्तो रहेछ त।
भइसक्यो।
मेरो बुढीले च्याट्ट लाएर समातेको थियो, सेतो भाले कोया कोया सुत्केरीलाई खुवाया, सुत्केरीको नाम पारी टाउको मैले खाया भन्दै अरे कि एउटाले। खै खै हेरौँ त, टाउको चाहिँ मलाई चाहिन्छ है।
यहाँ
टाउको त दिनु उतै।
ओहो साथीहरू ल हेर्नुहोस् है,
हातै सुन लगा टाउको
अब यस्तो बनाएको छ मेरो बुढीले, कस्तो देखिया छ खुट्टा।
टाउको त होइन, यहाँ माथि यही छ फेरि।
टोलीहरू रेडी हुनुहुन्छ फेरि। गणेश सर खाइदिने हो त? डोलबामा खाना नपाएको यहाँ खाइदिनु पऱ्यो है। ओहो नै काँचो मासु मिठो थिएन, आलो मासु सुकुटी त बवाल थियो होइन गणेश सर?
मिठो थिएन भन्छ चौरीको मासु।
गर्मी हुँदो रहेछ क्या चौरीको मासु पनि।
गर्मी हुन्छ नि त गाईको मासु।
गाईको भन्नाले अब त्यस्तो गाईको त नभनौँ कि अलि नसौला कि,
गाई
त्यो गाई होइन क्या त्यो,
गाई होइन क्या, त्यो जङ्गली जात हो त्यो,
त्यो जातै अर्कै हो,
नै थाहा छ
त्यसलाई गाई भन्दा अलि अप्ठ्यारो पर्ला कि।
त्यो भन्नुहुन्न
त्यस्तो भन्नु हुँदैन, पाप लाग्छ।
नै।
लौ न गणेश सर खाइहाल्नुहोस्, कस्तो छ एकचोटि रिभ्यू पनि दिनु पऱ्यो है बनाएर।
ल
यता कसलाई?
अलिक तल राख यहाँ।
आमालाई सफा सप्न थाल्छ कि यहाँ फेरि।
ओहो ओए थाली हेरेर मान्छे चिनिदिन्छ बेबी। यो थाली तपाईँको अरे?
त्यही त चिनेको छु त्यसले चिनेको छु क्या।
ओहो खै आमा थाली कुन हो त?
तपाईँले गर्दा गर्दा मलाई बिर्सिनु भएछ नि थाल ल्याउन।
हो र?
यस्ता मान्छे रहेछन्।
जति दिउँ त्यसमा
ल डेप्चीमा खाऊ त बेबी। आफ्नो थाली फेरि छुट्टै छ फेरि।
यो खासमा मेरो थाल हो कि र अब तपाईँले अट्याक गरे अचेल नि म अलिकति बारी
ओहो
यसको छुट्टै फिट गरेको थाल्छ।
पीडित भएको छु कि यहाँ।
ल त म यो प्लेटमा खाइदिउँला त नभए, यो प्लेटमा खाइदिउँला।
नै त्यो प्लेटमा त मलाई हुन्छ।
ओहो झोला हालिदेऊ आमालाई।
मासु फेरि ठ्याक्क 3 किलो जति भएछ क्या मासु।
होला होला पनि
हो र? 1 किलो पकाएर पनि 2 किलो पछि खा।
यहाँ 1 किलो होइन, यो त 1.5 किलो जति हो पकाएको।
होला होला।
आमामा हो र?
1.5 किलो जति राखेको छु अझै
भाले थियो भनेको
बाप रे बाप।
त्यत्रो।
अब मेरो बुढीको पनि थाली आइसकेको छ होइन, अब चट्ट लाएर खानु पर्यो मासु भात। साथीहरू यसरी झोल बनाइदिनु होला है भनेर भन्यो भने त नबनाउँदा रहेछन् के साथीहरू। त्यतातिर च्याट्ट थोरै मिठो बनाउनु हुँदो रहेछ, सो त्यही नै खाने। यसरी खायो भने बल्ल खाए जस्तो लाग्छ कि साथीहरू। के कसो बेबी भन त, चक्क लाएर झोल माग्यो भने अलिकति हालिदिनुहुन्थ्यो, फेरि मिठो हुने के।
झोलै हो भने
हामीलाई चिसो भएको नि त नि, चिसो भएको हुनाले हामीले झोल खान खोजेको, अनि नबनाइदिने कि झोल। अब मासु त यति आउँथ्यो अनि कहाँको झोल हुन्थ्यो त्यहाँ फेरि त्यस्तो।
झोलै हो। त्यही
सानो प्लेटमा है, तर मिठो चाहिँ अति के।
अनि एक प्लेट एक प्लेट भनेर माग्यौँ नि हामीले, एक प्लेट भनेको त यत्रै भगवान् कसम त्यो एक प्लेटमा 7वटा जति होला कि पिस होइन।
ठिकै छ, अब उहाँको रीतिरिवाज उहाँको समय जे जस्तो हुन्छ हुन्छ।
अब भइगयो,
ल त साथीहरू, अब चाहिँ घरको लोकल कुखुरा, लोकल भन्दा पनि अब क्वाइलर हो, क्वाइलर भएपछि अब त्यसलाई लोकल तरिकाले पालेपछि लोकलै भनौँ होइन।
कसलाई हुन्छ
सो अब चाहिँ मजाले मासु भात गम गम पारेर खाऊँ है त बेबी। यहाँ साथीहरू खाना खाँदा खाँदै आमाले एउटा कुरा निकालिदिनु भयो र फेरि मलाई रेकर्ड गर्नु मन लाग्यो कि। के भन्नु आमा, के भन्नुभयो?
तपाईँको विवाह टिका के भिरमा जाँदा जाँदै गर्दा रुइछ के मलाई मलाई पनि हाँसो लाग्यो।
अँ त्यो डाँडामा? अँ अनि हजुर एक्लै भइदिए त्यस्तै गरे जामा त के सम्झिने न छोडिदिने र आमा त्यहाँ भिरमा लगेर एक्लै।
म पनि रुन्थेँ।
छोडिदियो नि त
तल त छङ्गा छुर रहेछ कि भिर पनि ताच्छा भिर।
अनि त्यही त डराखान् त, कस्ता कस्ता मान्छे डराखान्। गणेश सर तपाईँ डराउनु भएको थियो किन त्यस्तो भिरमा?
नगएको
डराएको थियो,
गणेश सर त आजभोलि क्यामेरामा पनि हेर्नु न त, एकचोटि हेरिदिनु त।
डराएको थिएँ कि म पनि।
झर त्यो घोडाले ढलक ढलक बनाउने बेला झन् डर लाग्यो कि
ल घोडाले घोडामाथि हिँड्दाखेरि रे आमा सुत्नुपर्छ अरे कि, यस्तो घोप्टो पर्नुपर्छ अरे।
सिधा हुन्छ नि त घोडा।
अँ
अब उकालो चढ्ने बेलामा यता गइन्छ नि त, उकालो चढ्ने बेला अगाडि गर्ने अरे,
अँ त्यही भएर सुत्नुपर्छ अरे क्या। हो
अगाडि
अनि ओह्रालो झर्ने बेलामा चाहिँ यस्तो पछाडि गर्ने अरे के।
ठाडो हो।
म त घोडा जता झल्क्यो उतै, यता झल्किन्छ यतै, उता झल्किन्छ उतै, अनि त्यो रुने भइहाल्यो साथीहरू कसम भनेको।
अनि रुने भइगयो।
अनि तपाईँहरू धेरैजना पनि डराउनु भएको छ के यो भिडियो हेरेर होइन, बाटो देखेर।
रुँदै रुँदै ढल्किँदै
अनि धेरैजनाले के भन्नुभएको छ, बिचरा सुमन दाईले छोडेर हो गरे, एक्लै भएर हो, टिका दिदी रोको, दाईले नछोड्नु पर्ने भनेर भन्नुभएको छ कि। दाईले चाहिँ किन छोडेको भनिसकेपछि घोडामा जाने बेला त हामी घोडामा छिटो पुग्छौँ, अब उहाँहरू त हिँड्न सकिन्न नि त, उकालो ठाडै यस्तो उकालो थियो कि। अनि त्यही भएर चाहिँ उहाँ घोडावाला त्यो आन्टीले चाहिँ के भन्नुभयो भनेपछि घोडामा हामी छिटो आउँछौँ, तपाईँहरू हिँड्न सक्नुहुन्न, त्यही भएर त तपाईँहरू छिटो जानु भनेर चाहिँ उहाँहरूलाई छिटो पठाएको कि उहाँहरूले।
हुन पनि तिमीहरू त भेटाइहाल्थ्यौ त हामीलाई एकैछिनमा।
अनि हामीले त भेटाइहाल्यौँ त्यसपछि त, नत्र भने त हामी सँगसँगै गएको भए त उहाँहरू त पछाडि नै हुन्थ्यो नि त। अनि त्यो भएर अब त्यति साह्रो के डर लाग्दो होला भनेर मैले पनि जानु जानु भने, त्यस्तो बाटो थियो भने त म त बुढोलाई कहाँ छोड्थेँ त, आउनु सँगसँगै घोडासँग हिँड्नु भन्थेँ नि त। अनि पछि त त्यहाँनिर त जान्छु त बाबै। अनि त्यो आन्टीले त अब यो अप्ठ्यारो बाटोमा त झर्नुपर्छ भनेर झरालिदिनु भयो। आन्टी त घोडा लगेर टाप बड्डी त अगाडि, अब मलाई त एक्लै छोडिदिनु त्यहाँ।
एक्लै बसेँ रुएँ।
अन्त एक्लै बसेछु, अब के गरौँ भन्ने भयो। अलि भिडियो बनाए त मन शान्त हुन्छ नि त। अनि त्यही भएर भिडियो बनाएँ, अलिकति रोएँ, त्यसपछि फेरि दिमाग खराब भयो, फेरि भिडियो पनि अफ गरिदिएँ, फेरि यो भिडियो अफ गरेर नि
किनकि अब भ्युवर सरसँग कुरा गरे जस्तो लाग्छ के।
कोही साथमा छ भन्ने जस्तो हुन्छ कि क्यामेरा ठहरायो भने साथीहरू। त्यो भएर चाहिँ म त्यहाँ एक्लो भएको बेला रोएँ, रोएर पनि फेरि मैले क्यामेरा ठहराएँ, फेरि क्यामेरा बन्द गरेर आफैले रुँदै आफै क्यामेरा ठहराएको छ भन्ने हुन्छ भनेर फेरि क्यामेरा बन्द गरेर नि रोएर म माथि चढेको के, त्यस्तो भएको के।
ल ठिक।
अनि त्यसपछि त्यस्तो डर लाग्यो चिच्चा।
माथिसम्म त रुँदै त आइरहेको थियो त, हामी त हेरेर त अचम्म पऱ्यौँ। बाबाले भन्नुभएको थियो कि मेरो छोरी एकदम बलियो छ, तपाईँहरूले भिडियोमा पनि सुन्नुभयो होला, भिडियोमा पनि देख्नुभयो होला होइन। ए रुँदै रुँदैन ऊ त पासाङ लामो शेर्पा भन्दा पनि खतरा हो मेरो छोरी भन्दै हुनुहुन्थ्यो। कहाँको पासाङ लामो शेर्पा हुनु बाबा, तपाईँको छोरी लास्टै डराउँछ यस्ता यस्तै देखेर भनेर मैले चिनेछु नि त, त्यही भएर ए हो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यसो भए अचम्म लाग्यो तपाईँलाई त्यो भिड देखेर। सबैले फोन गरिराख्नु भएको छ त्यहाँ, सेतु सालीले पनि फोन गरेँ मेरो रुन्ची दिदी खै भन्दै।
अरू के अरे,
अब नामै रुन्ची
ओहो आफ्नो मनमर्जीले आफ्नो खुसीले घुम्न जाने मान्छे पहिलोचोटि देखेँ यसरी रोको गरे कमेन्टमा। फेरि मलाई हाँसौँ कि रुम जस्तो कमेन्ट हेरिरहेको छु साथीहरू।
सोचेकै थिएनौँ त त्यस्तो भिड पाखा होला भनेर।
अनि कहाँ सोध्थ्यौँ साथीहरू, फुरुक फुरुक गर्दै गएको, अनि त्यस्तो भिड थियो भने भने नि त मैले म बुढोलाई छोड्दै छोड्दैन, बरु बाबालाई र गणेशलाई पठाइदिन्थेँ, तपाईँ मसँग हिँड्नु भन्थेँ।
भिड थियो भने त हामी जाँदै जान्थेनौँ, बरु अर्को ठाउँ डिसिजन गर्थ्यौँ।
अनि त्यस्तो भिड, अनि त्यो थाहै थिएन नि त, त्यहाँ गइसकेपछि पो भिड देखेको नि त हामीले, त्यस्तो देखेको त। अब जिन्दगीमा जन्मेबाट कहिले पनि त्यस्तो पहाड त्यस्तो भिडहरूमा नहिँडेको, पहिलोचोटि हिँड्ने बेलामा त हामी अलिकति ऊ भएको के, लो भएको के बेबी होइन, त्यो तरिकाले हो साथीहरू, त्यस्तो चाहिँ होइन, अन्यथा नसोच्नु होला।
कहाँ देख्न देख्दैन देख्यो।
ल त साथीहरू, मेरो यहाँ खाना सुकिसक्यो, यहाँ आमाले कुरा निकालेर मात्रै मैले रेकर्ड गर्न लाग्यो।
तराईमा बसेँ, तराईमा खानु खानु खानु
अहिलेसम्म हाँस्नु भएको छ, लाजो मर्नु।
चिसो
अब हिँड्नु तपाईँ चढ्नु होला घोडामा।
झन्डमा
आमा त त्यो घोडामा बसेको भए त्यो चढ्ने बित्तिकै गुद्रु गुद्रु गर्छ नि, त्यति बेला लोटेर कहाँ पुग्नु थियो त्यहाँ, अझ त्यो तल खोलामा खोज्नु जानु पर्थ्यो बुढो।
बुङ्लुङ्गे बाइकमा त कस्तो गर्नुहुन्छ
त्यो घोडाको त ढाडै भाँचिन्थ्यो होला।
हो, त्यो पनि हो है। बिचरा त्यो घोडालाई हैरान भइरहन्थ्यो।
हैरान हुन्थ्यो।
बुहारी नबोक्ने बेला त यत्रो पेट फुल्लाउँदो रे घोडाले।
होइन, घोडाले धेरै बोक्दो रहेछ नि लोड घोडाले।
एक क्विन्टल होला।
अँ गधा खच्चरहरूले बोक्छ।
हो, गधा खच्चरले रहेछ घोडाले बोकेर।
बाटो अप्ठ्यारो हुन्छ।
अनि मैले त्यो मेरो ब्याग बोकेको थिएँ नि त, अनि त्यो आन्टीले के भन्नुभयो, घोडालाई धेरै भार पर्छ अनि ब्याग ल्याउनु म बोक्छु भनेर आन्टीले ब्याग लग्यो हुन् कि। त्यही भएर अनि त्यति बेला किन भनेको त घोडाले धेरै बोक्न सक्दैन भन्नु भन्थ्यो कि, त्यस्तो
ए
हो, घोडाले
रहेछ।
सायद तिनको घोडा अर्कै पनि थियो कि, घोडाले त मात्र त बोक्न त बोक्नु पर्ने हो।
त बोक्दैन।
त्यो त अचम्म लाग्यो मलाई।
ल त साथीहरू, आमाले कुरा निकालेर मात्रै मैले भिडियो स्टार्ट गर्न लागेको हो।
खानु सेलाएर बोल्छ तातो तातो।
अब म पनि खाना खान्छु, मेरो खानै सेलायो हेर्नुहोस् त, कठै बरे मेरो भाग।